कालेबुङ सहर नजिकै रहेको राज्य राष्ट्रिय राजमार्गमा अचानक सडक भासिएर ठूलो खाल्डो बनेपछि स्थानीयवासीहरूमा त्रास फैलिएको छ। साथै त्यसको छेउमा रहेको एउटा कल्भर्टमा पनि चिरा पर्न थालेको देखिएको छ। मंगलबार बिहान कालेबुङको थानाडाँडा नजिकै उक्त सडकमा खाल्डो बनेको हो। यस घटनापछि स्थानीयवासीमा चिन्ता बढेको देखिएको छ, किनकि केही दिनमा नै स्वतन्त्रता दिवस आउँदैछ। यदि यो सडक पूर्ण रूपमा बन्द भयो भने पहाडी जिल्ला कालेबुङका बासिन्दाले गम्भीर शास्ति भोग्नुपर्ने देखिएको छ। अर्कोतर्फ कल्भर्टमा चिरा परेपछि थप चिन्ता बढेको छ। उक्त कल्भर्ट ब्रिटिस शासनकालमा निर्माण गरिएको थियो। हाल उक्त सडकमा एकतर्फी मात्र सवारी सञ्चालन भइरहेको छ, तर जुनसुकै बेला पनि सडक पूर्ण रूपमा भासिएर सहरसँग सम्पर्क विच्छेद हुन सक्ने जोखिम रहेको देखिएको छ।
हामीले कालेबुङ सहर नजिक स्टेट हाइवे दुलो परेको समाचार पोस्ट गरेको आधी घन्टा करिब भइसक्यो। बिहान 6 बजीको घटना हो। कालेबुङको ट्राफिक पुलिसले पनि यसै ठाउँबाट PWD विभागलाई ध्यान आकर्षण गराइसकेको हो, जानकारी दिइसकेको हो। त्यो घन्टौँ भइसक्यो, तरै पनि अहिले यहाँ म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, अहिले पनि PWD विभागबाट अहिले 10, 10:30 भइसकेको समय छ। PWD विभागबाट कोही पनि अधिकारीहरू यहाँ आएका छैनन् यसको निरीक्षण गर्न, जायजा गर्न। अब के गर्नुपर्ने हो यो बाटोको लागि, किनभने ठुलो चिन्ताको विषय यो। अब छेउमा 15 अगस्त आउँदैछ, जो धुमधामसित मनाइन्छ। यही बाटो भएर मार्च पास हिँड्छन् नानीहरू, यही बाटो भएर जुन ब्यान्ड डिस्प्ले हुँदै नानीहरू आउँछन् रकबेल एकाडेमीबाट अनि अन्य फिलोमिनाबाट, यही बाटो हुँदै नानीहरू ब्यान्ड डिस्प्ले गर्न मेला ग्राउन्डसम्म आउँछन् अनि मार्च पास हुन्छ, मानिसहरूको घुइँचो हुन्छ, यहीँदेखि नै मानिसहरूको घुइँचो हुन्छ। अब यो जङ्गवीर सापकोटा नजिक जुन यो नयाँ बनिँदै गरेको मल्टी कम्प्लेक्स बिल्डिङ, यो नोबेल्टी सिटी मल, यो नोबेल्टी मल जुन निर्माण हुँदैछ, यसकै नजिक यहाँ दुलो परेको छ, तर विभाग अहिलेसम्म छैन। दर्शकवृन्द, यस बिचमा अब यो कसरी दुलो पर्यो त भनेर सबैको मनमा जिज्ञासा होला। आउनुहोस्, हामीले यो खोतल्दै गयौँ, हामी पनि छक्कै पऱ्यौँ, अचम्भित बन्यौँ यो दुलो पर्नुको पछिको कारण के छ भनेर। आउनुहोस्, तपाईँहरूलाई यो रिपोर्ट राखिरहेका छौँ। कालेबुङको सहर नजिक स्टेट हाइवे दुलो परेको छ। हजुर, यहाँलाई जानकारी गरौँ, कालेबुङको ठिक थानाडाँडा छेउ नोबेल्टी छ, नोबेल्टीकै छेउमा स्टेट हाइवे दुलो परेको छ। यो समाचार सुन्दा तपाईँलाई अचम्म लाग्यो होला। यो समाचार आज बिहानैको, यहाँ म तपाईँलाई देखाइरहेको छु दुलो परेको ठाउँ नोबेल्टी जुन यो मल अहिले निर्माण हुँदैछ, यसको अपोजिट कार पार्किङ, त्यसकै छेउमा जुन यो स्टेट हाइवेको बिचमै आज बिहान स्टेट हाइवे दुलो परेको छ। यो दुलो परेको चाहिँ यो जुन एउटा ठुलो कल्भर्ट छ, यो कल्भर्टकै बिच भागमा यसरी अब दुलो परिसकेपछि एकदमै यो जोखिमपूर्ण बनेको छ। अब कालेबुङको स्टेट हाइवे साना वाहनहरू अहिले छिर्दैछ, तर ठुलो वाहनको निम्ति चाहिँ एकदमै यो जोखिमपूर्ण बनेको छ, किनभने यो जम्मै भाग अब चर्किएको छ। यो जम्मै तपाईँले हेर्न सक्नुहुनेछ, यो सबै भाग अब यो चर्किएको छ अनि जम्मै यो कल्भर्ट नै भत्कन सक्ने स्थितिमा छ। यो दबिँदैछ, यो हठात भएको पनि होइन भन्ने यहाँ देखिन्छ, किनभने बिस्तारै बिस्तारै यो दबिँदै गइरहेको स्थिति अघिबाट नै हो, यसरी चर्किँदै गइरहेको। यो पाटा पनि अब खोतलिँदैछ, यो किनाराको पाटा पनि। अब यो भत्किसकेपछि कालेबुङ पस्नको निम्ति, कालेबुङ टाउन पस्नको निम्ति विशेष गरी बस, ठुला वाहनहरूलाई धेरै समस्या हुने यहाँ देखिन्छ। यो जुन एकाएक आज बिहान यसरी दुलो परिसकेपछि मानिसहरू अहिले यहाँ अब एउटा जुन असमञ्जस स्थितिमा मानिसहरू छन्, विशेष गरी चालकहरू। साना वाहन त अहिले आवजावत गरिरहेको दृश्य छ, तर अब यो अहिले बर्खा मौसम छ, कुनै पनि समय फेरि अझ ठुलो यो अझ भ्वाङ हुन सक्छ, यो अझ भत्किन सक्छ, किनभने यसरी यो जुन तपाईँले हेर्न सक्नुहुनेछ, यसरी जम्मै यो भाग अब दबिएको छ, चर्किएको छ, धस्किएको छ, यो भत्कियो। अब यो धेरै पुरानो झोडा जो अब यो चुडिएपछि यसलाई निर्माण हुन्जेल सायदै ठुलो वाहनहरूको निम्ति आवजावत अब यहाँ ठप्प गर्नुपर्ने स्थिति पनि हुन्छ। तर त्यो अहिले फिलहाल अहिले कुनै खबर आएको छैन। यहाँ ट्राफिकबाट पनि जुन ट्राफिक ओसीहरू यहाँ उपस्थित छन्, हामी केही कुराकानी गरौँ। दाजु, यो कहिले यस्तो भएको एक्ज्याक्ट आज हामीले सुन्यौँ, अलिक बताइदिनुहोस्।
यो चाहिँ बिहानै भएको, बिहानै बिहानै मतलब लगभग 6, 6:30 बजीदेखि नै भइसकेको थियो।
हजुर, बिहान
हजुर, अन्त हामी यो ड्राइभरहरू सबै मिलेर यो टायर र यो हामीले यो एउटा रेड जोन लगाइरहेछौँ, किनकि कुनै दुर्घटना नघटोस् भनेर। अब यहाँ ठुलो गाडी आउनु चाहिँ अलिक साह्रै पर्छ, किनभने यो कठिनै पर्छ, किन यो भत्किने डर छ।
कठिनै पर्यो।
अब ठुलो गाडीको लागि समस्या हुँदैछ। अब यो के पहल गर्ने हो, यो त हामीले अब जनाइ चाहिँ राखेको छौँ है।
यो लगभग कहिलेको होला यो पुरानो?
यो त हामी अब मैले यहाँ गाडी चलाएको, हाम्रो यहीँ चलाएको 23-24 वर्ष भयो, त्योभन्दा पुरानो हो, अब बहुत पहिल्यै होला। यो अङ्ग्रेजकै टाइमको जस्तो लाग्यो मलाई चाहिँ, ब्रिटिस टाइमको,
बहुत पहिले। हजुर, यो हठात भयो कि योभन्दा अगाडि पनि यस्तो के दबिने धस्किने यस्तो के हुन्थ्यो यहाँ?
योभन्दा अगाडि त भएको थिएन। हजुर, फिलहाल चाहिँ अहिले चाहिँ हजुर हजुर अहिले चाहिँ निकै चर्केको छ, एकदम दुर्घटनाको लागि चाहिँ यहाँ चाहिँ एकदमै डेन्जर भइरहेछ।
तर अहिले देख्दाखेरि चाहिँ साइडमा चर्किँदैछ पुरै। ओके, हुन्छ।
हजुर, अब हामी चाहिँ यसलाई अब मर्मती है, चाँडै मर्मती होस्।
अब के चाहनुहुन्छ तपाईँहरू? चाँडै
अनि जुन चाहिँ अब ठुलो यो गाडीहरू छ उनीहरूलाई चाहिँ अब कताबाट पठाउनु पर्ने अगाडि गर्नु पर्यो।
त्यो प्रशासनले।
हजुर, प्रशासनले नै जिम्मेवारी लिनु पर्यो।
दर्शकवृन्द, अहिले आज बिहान हामीले सुनिहाल्यौँ, करिब 6 बजे मानिसहरूले थाहा पाए यो दुलो परेको। त्यसपछि कलभर्ट भत्कियो, जुन कलभर्ट दुलो पर्यो, अब यसको किन पर्यो त दुलो भनेर हामीले खोजी तलासी गर्दै आउँदा यो कलभर्टमा त पानी नै बग्दैन थिएछ, किनभने जम्मै नालाको पानीहरू यो कलभर्ट भएर बग्नुपर्ने हुन्छ। तर त्यसको ठिक माथिपट्टि यहाँ म तपाईँलाई यहाँ देखाइरहेको छु, जुन यो ठाउँ छ जम्मै अहिले ब्लक भएको छ, यो जम्मै नाला यो ब्लक भएको छ। अनि यहाँ नाला बन्द हुँदा यो घरमा पानी पस्छ।
यहाँभित्र सबै।
हजुर दिदी, तपाईँको नाम के हो?
मेरो देविका।
हजुर, देविका। यो कहिलेदेखि यस्तो भएको, के हुन्छ बर्खा लागिसकेपछि?
पहिला त कस्तो सफा हुन्थ्यो नि, पानी पर्दाखेरि त खोल चाहिँ यति सफा हुन्थ्यो, यहाँ सिँढी सिँढी पनि छ। अन्त अहिले चाहिँ ऊ पुरा पानी त्यो बलुवाहरू जाम भएर मेरो घरभित्र पस्छ हो। अन्त पानी चाहिँ आमामा कतिपल्ट पसिसक्यो सफा गर्दा गर्दा। अस्ति पनि कोल्ड ड्रिङ्क्सको बोतलहरू कहाँ कहाँबाट बगेर आउँछ, सबै मान्छे लाएर सफा गरेको।
यो भन्नुभएको थियो तपाईँहरूले नगरपालिकामा यस्तो समस्या छ यहाँ भनेर?
अब यहाँ त भनेको थिएन, हामीले हलमा चाहिँ एप्लिकेसन लेखेर भनेको थियौँ, यसरी बलुवाहरू जाम भइरहेछ सफा गरिदिनु। ऊ माथि माथि सफा गऱ्यो, ऊ यहीँ जम्मा गर्छ, पानी पऱ्यो भने फेरि त्यही बगेर आउँछ नि यता ओह्रालो।
यो कहिलेदेखि यस्तो भएको?
अन्त निकै भयो नि हौ, भयो निकै। अब यो
यो मल जब बन्ने तबदेखि सुरु भएको हो?
सुरु भएको।
त्यो मल बनेर चाहिँ यहाँ गिटी बलुवाहरू हुन्छ नि, त्यो सबै यहाँ थुप्रेको थियो हो। अन्त यहाँ हामी पैसा लगाएर सबै गर्नु लगाए। बिहानको कति 3 बजी है, 12 बजी रातिहरूतिर उठेर सफा गर्नुपर्छ।
अच्छा।
अनि सफा गरेर कति त बिमार पनि भयो हामी हो, विशेष पानी झरीमा डुबेर। अन्त सफा गरेर त्यहाँदेखि फेरि पानी अलिअलि पानी पऱ्यो कि त पसिहाल्नुपर्छ।
अच्छा दिदी, यो अब तपाईँहरू त पहिल्यैदेखि यहीँ हुनुहुन्छ नि त होइन?
उताको पनि बगेर आउँछ। हजुर।
यो लगभग कहिलेको होला यो कलभर्ट, कहिलेको होला?
अब कलपर त उहिलेदेखिको नि, हामी केटाकेटी नै थियौँ हामी त।
फुपूहरू यहीँ जन्मिनु भएर पनि
यो ब्रिटिसकालीनमै बनाएको होला कि के हो?
होला त्यो त अब मलाई याद छैन।
तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले त म 60 64।
थिएन अरे पहिला रोड यता, यहाँ फुपूहरू यहाँ बस्नु हुँदा चाहिँ रोडै थिएन अरे नि त।
यता रोड त थियो कि, यता घरहरू थिएन बेसी हो। यहाँ पासाङ भाइको घर थियो, दोकान सानो, हाम्रो यहाँ सानो थियो, माटोको घर थियो नि। अन्त पुरानो हो नि।
धेरै पुरानो हो यो।
अन्त ऊ यहाँ यो घरमा जानुभयो भने त्यहाँको पनि पुरानो उनीहरू चौकीदारहरू।
हुन्छ दर्शकवृन्द, हामी ठिक ठाउँमा आइपुग्यौँ। जसरी उहाँहरूले भन्नुहुँदै थियो यो जुन मल बनिन थालिसकेपछि ब्लक भयो, सैपरि त्यस्तै हामीले भेट्यौँ। यो जुन माथि तामाङ गुम्बाबाट आएको जुन यो झोडा नाली छ, यो मल यहाँ बनिँदैछ, यो मल बनिँदैछ, ठुलो मल। तर त्यसले निम्ताएको समस्या यही हो। अब यहाँ हेर्नुहोस्, इँटा, सिमेन्ट, ढुङ्गा, माटो जम्मै यहीँ थुप्रेर नाली ब्लक भएको छ। अनि त्यही माटो, ढुङ्गा, गिटी यहाँबाट बगाएर लगेर झोडा बन्द भएको, यहाँदेखि अब ब्लक हुँदै गएको छ, नाली यहाँ हेर्नुहोस्, यो एकदम मुनिबाट खोतालिनु पर्ने नाली पुरियो। अब पुरिसकेपछि पानी माथिबाट बग्यो अनि जम्मै त्यो एरिया के भयो, लुज भयो, कमुलो भयो, जसले गर्दा कल्भर्टको वरिपरिको अन्य भागहरू खोतलिन थालिसकेपछि भत्कियो पुरानो कल्भर्ट। अब यत्रो मल निर्माण हुँदैछ, यत्रो मल निर्माण हुँदैछ यहाँ, तर यति सचेतना भन्ने छैन। नाली पुरिएको छ, हेर्नुहोस्। यहाँदेखि हामी यो ठिक हामी मलको पछाडि छौँ। यो जुन सपिङ मल बनिँदैछ कालेबुङवासीको निम्ति, सपिङ मलमा आएर तपाईँहरू सामान किन्नुहुन्छ, तर यहाँ हेर्नुहोस् मलको पछाडिको यो ड्रेनेज सिस्टम कसरी गरी राखेको रहेछ भनेर यहाँ उदाङ्गो भएको छ आज। हेर्नुहोस्, जुन कल्भर्ट भत्कियो एकदमै ठुलो समस्या हो त्यो अब कालेबुङको लागि, किनभने ठुलो गाडीहरू त्यो जब मर्मत काम सुरु हुन्छ ठुलो गाडीहरू कुद्दैनन्, किनभने बाटो सानो हुन्छ। अब यो सपिङ मल जुन नोभेल्टी सपिङ कम्प्लेक्स मल जुन बनिँदैछ त्यसको पछाडि यो छ स्थिति। झोडा यसरी पुरिएको छ, यो जम्मै माटो, म यहाँ माटोमै थाक्छु, यो थाक यो सिमेन्ट माटोमै म यहाँ यसरी उभिएको छु। जम्मै यहीँबाट निस्केको कुराहरू सबै यसरी फाले अनि यी इँटाहरू जम्मै यो यसरी थुप्रेर यहाँदेखि नाली ब्लक भएको, यहाँदेखि नाली ब्लक हुँदै हुँदै गएर जम्मै झोडामा थुप्रिन थालिसकेपछि पानी बग्न नसकेको कारण यो स्थिति हो। मानिसहरूले बताइरहेका छन् अनि सहीपरी त्यस्तै हामीले यहाँ भेट्यौँ। अब यो यही नाली छैन, भरिएको छ नाली। हेर्नुहोस् है, हामी हिँड्दैछौँ, नाली भरिएको छ, हिलो माटो यो जम्मै बलुवा गिटी आएर घरका वरिपरि यहाँ सफा गरिएको छ। अब यहाँदेखि झन् यी सबै थुप्रो परेर यी बन्द भएको छ अनि जम्मै पानीहरू यो गाउँ यो घरमा पस्दा यो स्थिति हुन्छ। स्क्रिनमा फोटो हेर्दै भिडियो हेर्नु हुँदैछ, बर्खामा यहाँ पानी थुनिएपछि स्थिति यस्तो हुन्छ। हेर्नुहोस्, यो एकदम गहिरो नाली हो, तर गिटी बलुवा माटो यसरी बगेर आएर यहाँ थुप्रिसकेपछि यो स्थिति भयो। तपाईँहरूलाई थाहा छ यो कालेबुङ टाउन पस्ने धेरै ठुला वाहनहरू छ, बसहरू छ, टाटाहरू छ, ट्रकहरू छ, मालवाहक वाहनहरू छ। अब ती जम्मै वाहनहरू टाउन पस्न सक्ने छैनन्। टाउनकै नजिक करिब 1 किलो 800 मिटर यो पनि पर्दैन टाउन यहाँबाट। यति नजिकमा अब यो जुन कल्भर्ट यसरी दबिएपछि भोलिको दिनमा एकदमै खतरा हुने, भोलिको दिनमा धेरै समस्या हुने स्थिति अब आइपरेको छ कालेबुङमा। अब प्रशासनले, सम्बन्धित निकायले कसरी ध्यान पुऱ्याएर यसलाई काम गर्ने हो त्यो अब भावी दिनले नै बताउनेछ।